दुर्गा प्रसाई छुटे, केपी ओलीको भोकनिन्द्रा हरायो भन्छन्, यसरी आलोचना गर्छन् सामाजिक सञ्जालमा। यो कस्तो कुरा हो बालकृष्ण सर?
अब त्यत्रो प्रधानमन्त्री लागेर जम्मै लागेर दुर्गा प्रसाईलाई थुन्दाखेरि जम्मा मुद्दा चलाउँदा रहेछन् 50,000को। कमसेकम केपी शर्मा ओलीले बुझेको बोलेको त बुझिन्छ, शेरबहादुरले त बोले पनि बुझिँदैन। एक दिन राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो र भ्रष्टाचार गर्ने भने 10 वर्षको बजेट निस्किन्छ, 10 वर्षको। रेड कर्नर नोटिस गरेर जीबी राईलाई झिकाउन नसक्ने यी बतुवाले अनि टंक दहाललाई झिकाउन सक्छन्। केपी शर्मा ओली गिरगिटाएर भारतै भ्रमण नपाइन भनेर उनी दुध पठाएका पठाइछन्। भेटेर केही ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन। के छैन हाम्रो देशमा? बाँदरका हातमा नरिवल बनाइदिए, अब बल्ल नेपाली जनताले पनि केही बुझ्दैछन्। अर्को 47 सालको संविधान ल्याइपाउँ भन्ने मुद्दा त छैन। कसैले मुद्दा हाल्यो भने कहाँ यहाँ निर्दलीय व्यवस्था हो र अहिले? सत्य असत्य त छानबिन गरौँ न त।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
दिल्लीमा हाम्रो परराष्ट्र मन्त्रीको कन्तबिजोग छ भन्ने खबरहरू आएका छन्। यस्तो खालको कन्तबिजोग बेहोरेर पनि दिल्लीको दरबारको दैलामा मालिक बिनाका घरमा किन बस्नु परेको होला? यो नेपाल र नेपालीको अस्तित्वमाथिको गम्भीर प्रश्न हो भन्ने आलोचकहरूको आलोचना पनि छ। यस्तो खालको गतिविधि किन भएको हो? आरजु राणाजीको दिल्ली को उपस्थितिलाई तपाईँले कसरी लिनुभएको छ र यो घटनाले कस्तो खालको सन्देश भइरहेछ? यो किन आलोचना भइरहेछ? उनी दिल्ली जाने कुरालाई किन आलोचनाको विषय बनाइएको छ? बालकृष्ण सर, के हो कारण बताइदिनुहोस् न।
अब आरजु राणा गत 15 दिनदेखि नेपालमा छैनन्। उनी संसार घुम्दैछिन्। ऋण काटेर तपाईँ हाम्रा टाउकामा ल्याएको ऋणको पैसा छँदैछ। अब अहिले उनी 2 दिन अगाडि दिल्लीमा आइपुगिन अरे। हिजो कुनै एउटा कार्यक्रममा सम्बोधन गर्दै थिइन्। त्यस पछाडि दिल्लीमा बस्नुपर्ने कुनै प्रयोजन देख्दिनँ म। तर शक्तिको स्रोत अहिले नेपालमा दिल्ली भयो। यो 62-63 सालको आन्दोलन पछाडि नारानीतिमा भएको राज्य सञ्चालन गर्ने अधिकार हामी लोकतन्त्रका नाममा दिल्ली दरबारमा बुझायौँ। अब अहिले दिल्ली दाहिना भएन भने कसैको पनि केही हुँदैन। अब अहिले अब दिल्ली चाहिँ दाहिना हुँदैन कि अब चीन र भारतको राम्रो सम्बन्ध, नेपालबाट पश्चिमा गतिविधि बढ्यो भने भोलि बङ्गलादेशको हालत पनि हुनसक्छ। सेतो छालाले मणिपुर एरिया, चटगाउँ एरियालाई एउटा नयाँ इजरायल बनाउने योजनामा छन्। पश्चिमाले मोदीको पनि चुनावमा धेरै नोक्सान पारे, नभए उनले 400 पार गर्नेमै थिए। त्यो कुरो भारत र चीनका राष्ट्रपतिले बुझे भन्ने सुन्छु म। अब आरजु राणाले होइन हाम्रो जागिर नखोज्देऊ, तपाईँहरू जागिर खोजिदिनेमा हुनुहुन्छ अरे, यो व्यवस्था विदा नगर्देऊ भनेर यिनी गुहार माग्न गएकी। अब प्रचण्डले 10 वर्ष गुहार मागेर बल्ल बल्ल लिएर आयो। 10 वर्ष त उहीँ बसेको हो, हाम्रा टोटल नेता भारतमै बस्थे भने अहिले 2-4 दिन दिल्लीमा बस्नु आरजु राणाको कुन नयाँ समाचार हो र? दिल्ली त यिनीहरूको हेड अफिसै हो, केन्द्रीय कार्यालय
तर यसमा ओलीको भ्रमणको तारतम्यसँग जोडेर यसलाई, यो भ्रमणलाई हेरिएको छ, आरजूको उपस्थितिलाई हेरिएको छ। तर अब त्यो खालको अनुकूलता नहुँदा नहुँदै पनि त्यहाँ बसिराखेकी छिन् उनी भन्ने कुराले पनि आलोचना भएको छ। त्यो पाटोबाट हेर्ने हो भने त एउटा गम्भीर प्रश्न हो नि, होइन?
हो। तर एउटा कस्तो छ भने 45 अगाडि 46 साल अगाडि नेपालमा मरिचमान सिंह श्रेष्ठ भन्ने प्रधानमन्त्री थिए। करिब करिब 4 वर्ष तिनले शासन चलाए। एउटा पनि विदेश भ्रमण नगरिकन तिनको पदावधि सकियो अनि आन्दोलनले तिनलाई विस्थापित गरायो। अब केपी शर्मा ओलीलाई भारतले बोलाउँछ अथवा बोलाउँदैन, बोलायो भने पनि के सन्देश दिन बोलाउँछ? अब तिमीहरू नेपाल यसरी चल्दैन, तिमीहरू पश्चिमी गतिविधिसँग अगाडि बढ्यौ, चीनसँग बिआरआई गर्यौ, अब भोलि पश्चिमा शक्तिको सक्रियता यहाँ भयो भने हामीहरूलाई असर गर्छ, तिमी एउटा शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्छौ कि अर्को गैर बाटो लिनुपर्छ भन्ने पनि केही भारत त्यस रूपमा पनि छ भन्ने म सुन्छु। अब नेपाली जनताले जम्मैले मानिसकेको भारतलाई मालिक मानिसकेपछि त 62-63 सालमा मालिक मानेर अनि यहाँ आन्दोलन गरेर यो सत्ता परिवर्तन गराएपछि अब प्रचण्डले पनि त्यही बस्ने हो, अब गिरिजा पनि त्यहीँ बस्ने हो। अस्ति एउटा मान्छे मैले सर्वोच्च अदालतमा भेटेको थिएँ, काभ्रेका एकजना खरेलजी रहेछन्, उनी पहिले नेपाली काङ्ग्रेसका मान्छे रहेछन्, दिल्लीमा बस्दा रहेछन्। अनि गिरिजा प्रसाद कोइराला बाबुराम र प्रचण्डलाई भेट्न जाँदा उनी पनि साथै गएका रहेछन्, नेपाली काङ्ग्रेसको युवा रहेछन् तिनी। अनि एउटा फर्म हाउसमा पुर्याएपछि स्कटिङ गर्दै बाबुराम र प्रचण्डलाई भेट्नलाई फर्म हाउस पुर्याइसकेपछि त कोही पनि त्यहाँ छैन मान्छे। अनि गिरिजाले जसले लग्यो त्यसले सोध्यो अरे, खोइ त बाबुराम र प्रचण्ड त यहाँ हुनुहुन्न, तपाईँहरूले त मलाई यहाँ ल्याउनु भयो भनेर सोधेपछि त्यो लाने मान्छेले के भन्यो भने पर्खिनुहोस् आइहाल्नुहुन्छ, 5 मिनटमा आउँदै हुनुहुन्छ भनौँ। 5 मिनटपछि इन्डियन एयरफोर्सको हेलिकप्टरमा प्रचण्ड र बाबुराम उत्रिए। नेपालका माओवादी भनेको इन्डियन एयरफोर्सको हेलिकप्टर चढेर 17,000 मारे। त्यो कुरालाई त हामीहरूले मान्यौँ नेपाली जनताले, यस्ता यस्ता देशद्रोही र पार्टीलाई। अब ती रह्यो अब सत्ताको फेरि तपाईँको साँचो। अब केपी शर्मा ओली गिरगिटाएर भारतै भ्रमण नपाइन भनेर उनी दुध पठाएका पठाइछन्। पहिले त यिनी पनि 46 साल पछाडि यिनी झापाकै चुनाव लड्ने मान्छे हुन्, भारतीय नै पैसा प्रयोग गरेर यिनी चुनाव जितेका हुन्। त्यतिखेर सुँगुरका पाठा र टुबेल जम्मै भारतीय पैसाबाट गाडिएका थिए त्यतिखेर। भनेपछि अब यो त हामीहरूले भन्दा र संविधानमा लेख्दा चाहिँ स्वतन्त्र राष्ट्र भयो, तर व्यवहारमा त स्वतन्त्र राष्ट्र छँदै छैन नि। अब केन्द्रको प्रधानमन्त्रीलाई भेटेर नआइकन त यो त भएन। तर अब भेटेर केही ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन। अब चीन र भारत दुइटै यो व्यवस्था फ्याँक्ने लाइनमा गइसकेका छन्। अब कसरी फ्याँक्छन्, के फ्याँक्छन्, केही समय प्रतीक्षा गर्नुपर्छ। तर अब यो व्यवस्थाको आयु जसले ल्याइदियो नि त्यसैले राख्दै छैन, अब बिदा गर्दैछ। त्यो चाहिँ अरू धेरैवटा त्यस्ता सङ्केतहरू।
होइन, यस्ता यो कुरा तपाईँले भनेको निकै समय भयो। अब यो बालकृष्ण नेउपानेको मस्त 12 बजेको निन्द्राको सपना हो भन्दिन पनि सक्छन् आलोचकले, मनको लड्डु हो, काल्पनिक कुरा हो, स्वैर कल्पना हो भन्दिन पनि सक्छन् मान्छेहरूले। तपाईँ यो भनिराख्नु भएको छ, यस्तो सिनारियो चाहिँ कहाँनिर पैदा भएको छ?
यस्तो सिनेरियो कहाँ पैदा भयो भने पश्चिमाको यो दक्षिण एसियामा चीन र भारतलाई झगडा गराउने अनि भारतको सहारा लिएर नेपाल छिर्ने अनि नेपालमा राम्रैसँग डेरा जमाउने, त्यसपछि चीनलाई ठेगान लाउने अनि भारतलाई ठेगान लाउने नीति अन्तर्गत अहिलेसम्म चलेको थियो। अहिले सोभियत रुसका कारणले चीन र भारतको बिचमा 5 वर्षदेखिको संवादहीनता टुटो। अस्ति गएर तपाईँको चाहिँ त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले कैलाशको बाटो खोले, त्यसपछि केही दुई तीनवटा आयोजना गरे र अब चाहिँ हामी चीन र भारत नजिक बस्ने है। र भारतका सञ्चार माध्यम हेर्दाखेरि उनीहरू बरु चीनसँग नजिक देखिन्छन्, अहिले अमेरिकासँग बढी टाढा देखेर ट्रम्पले जुन ट्याक्स लगाइदिन्छु चीन र भारत दुइटैलाई भनेर जुन चुनावको प्रसङ्गमा र त्योभन्दा पछाडि पनि भन्यो, त्यसका लागि दुइटै देश तयारी गरिराखेका छन्। अब भोलि अमेरिकाले सामान लिएन भने पनि चाइनिज सामान भारतले खपत गरिदिने, भारतीय सामान चाइनिजले खपत गरिदिने, त्यस्तो खालको केहीहरू उनीहरू यो चाहिँ आफ्नो विवाद निरूपण गर्न थाले। र बङ्गलादेशको अब भन्न त भन्छन्, अब स्वाभाविक हो भन्नु, उनीहरूलाई त यो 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 विदेशीले ल्याइदिएको यति बढी फाइदा छ त्यस्ता मान्छेलाई, देश नरहोस्, देश र जनताका लागि दुःख पाओस्, 86,520 रुपियाँ ऋण लागोस्, उनीहरूलाई त देश लुट्ने हो। देश लुट्ने मान्छेले होइन फलानाको भने यो सपना देखेका कुरा हो भनेर भन्नु त उनीहरूको स्वाभाविक हो। उनीहरूको त यो रोजीरोटीसँग सम्बन्धित छ, यो रोजगार हो। तर हामी त के भनिराखेका छौँ भने हाम्रो कारणले छिमेकीले दुःख पाउनु हुँदैन, यो दक्षिण एसिया अशान्त हुनु हुँदैन र नेपाली जनताले दुःख पाउनु हुँदैन, यी रोजगार पाउनुपर्छ। अरबमा गएर चाहिँ बेल्चा हान्नु पर्दैन, के छैन हाम्रो देशमा। तर बाँदरका हातमा नरिवल बनाइदिए। अब बल्ल नेपाली जनताले पनि केही बुझ्दैछन्, हाम्रा मित्र राष्ट्रले बुझ्दैछन्। हिजो 58 59 साल अथवा 63को छेउछाउ गिरिजा प्रसाद चीन र भारत दुवै ठाउँमा गएर गणतन्त्रको लागि स्वीकृति लिएर आएका थिए। यहाँबाट पहिले दिल्ली गए, दिल्लीबाट सिधै पेकिङ गए, पेकिङबाट फेरि दिल्ली आए, नेपाल नआइकन। अब उनीहरूले पनि यो कुरो त बुझे दुइटैले, ए गलत हुँदो रहेछ भनेर। अब धेरै सम्भावना हेर्दा त 47 सालको संविधानको कुरो अगाडि बढ्दैछ कि, जुन यो मुर्दा शान्ति देखिन्छ नि अहिले, र हरेक मान्छे भन्छन् वैशाखसम्ममा नेपालमा परिवर्तन हुन्छ, आम मान्छेको त्यस्तो धारणा देखिन्छ।
ठिक छ बालकृष्ण सर, अन्तर्राष्ट्रिय अहिले बदलिँदो परिस्थिति, नेताहरूको भूमिका, देशभित्रको निराशा र अहिले पछिल्ला राजनीतिक परिदृश्यहरूले गर्दा यी सङ्केतहरू छन् भन्ने तपाईँले कुरा विश्लेषण राख्नुभयो। यो एउटा पाटो ठिकै छ, त्यो होला या नहोला एकछिन धैर्य गर्नु आवश्यक देखियो तपाईँको कुराले पनि। तर अब न्यायालयको कुराले धेरैलाई झस्काएको छ अहिले। न्यायाधीश, न्याय क्षेत्रका मान्छेहरूको अभिव्यक्तिले यहाँ केही न केही अब नयाँ सङ्केत हुन्छ, कतै न्यायालय नै पो अगाडि आउने हो कि भन्ने कोणबाट पनि मानिसहरूले विश्लेषण र आशंकाहरू गरेका छन्। यो पछिल्लो समय न्यायालयको पारदर्शिता, सुशासनका कुराबारे जसरी अभिव्यक्ति आयो, यसलाई तपाईँले कसरी लिनुभएको छ? यहाँ मान्छेले कतै न्यायालय अगाडि आउने आएर निकास दिने बाटोतिर गएको त होइन भन्ने कोणबाट पनि मान्छेहरूले आशंका गरेका छन्। बताइदिनुहोस् त, तपाईँ न्यायालयमालाई पनि राम्रो बुझेको मान्छे हुनुहुन्छ।
होइन, त्यो सम्भावना म देख्दिनँ। गगन थापाको एउटा फेसबुकमा आइरहेको छ, हामीसँगै नेता हुनुहुन्थ्यो उहाँ, हामी दाई भन्थ्यौँ, जय नेपाल भन्थ्यौँ। अहिले उहाँ अदालतमा ठुलो पदमा पुग्नुभएको छ भनेपछि उहाँले गगन थापाजीले के सङ्केत गरे भने अदालतका न्यायाधीश त हाम्रै पार्टीका हुन्, अदालतमा न्यायाधीश पार्टीका न्यायाधीश छिराउने प्रतिस्पर्धा छ, त्यसैले अदालतबाट ठुलो परिवर्तनको अपेक्षा गर्ने, यो परिवर्तनको नेतृत्व अदालतबाटै हुन्छ भन्ने पक्षमा म छैन
तर कहिलेकाहीँ त यो यसलाई प्रधानमन्त्री बनाउनु, यतिखेर बनाउनु, यसरी बनाउनु भनेर मिति तोकेर मान्छे तोकेर पनि फैसला गर्छ नि हाम्रो अदालत त, त्यस्तो पनि हो।
हो। तर त्यतिखेर चाहिँ के छ भने अदालतको समस्या कस्तो हुन्छ भने
त्यस कारणले मान्छे झस्किए।
अदालतमा मुद्दा चाहिन्छ बोल्नलाई, यो अरूको जस्तो टिप्पणी उठाएर म सदर गरिदिन्छु हुँदैन। जस्तो त्यो संसद पुनर्बहालीको मुद्दा थियो, लाइन लागेका थिए संसद सदस्य, अनि लाइन लागेपछि अब मालिक मान्न आएपछि उसले पनि ल म मालिकै हुँ, फलाना दिन गरिदिएँ। र त्यसैको कारणले त यो व्यवस्थामा यति ठुलो सङ्कट आयो त,
अब प्रधान न्यायाधीश नै मन्त्री परिषदको अध्यक्ष भएको मुलुक हो यो, त्यस कारणले मान्छे झस्किए।
भयो त। अब होइन, त्यही कारणले त यो सङ्कट आयो त। प्रधानमन्त्री के प्रधान न्यायाधीश प्रधानमन्त्री हुने, सर्वोच्च अदालतले फलानु मिति फलानु घन्टामा फलानालाई फलानु पदमा नियुक्ति गर्दै भनेर फैसला गर्ने, आफ्नो हुन्छ नि कार्यपालिका व्यवस्थापनले जम्मै भनिदिन्छ त, भनिदियो अब भनिदियो।
पार्टी फुटाएर आफ्ना आफ्ना बाटो लाग्नु पनि भनिदिन्छ, तिमीहरूको पार्टी फुटाओ पनि भनिदिन्छ अदालतले।
त्यही भएको कारणले नै यो सङ्कट आयो
त्यसकारणले मान्छे झस्किए बा अदालत त त्यसरी आँट पनि गर्छ कहिलेकाहीँ सङ्कट निवारणमा।
होइन। होइन, तर अदालतको समस्या कस्तो छ भने मुद्दा चाहिन्छ, मुद्दा त छैन। यो व्यवस्था फ्याँकेर अर्को 47 सालको संविधान ल्याइपाउँ भन्ने मुद्दा त छैन। मुद्दा भइदिए भए नि आफूले गरिदिन्थे, तर मुद्दा हाल्नु पऱ्यो। मुद्दा हाल्न फेरि लामो समय लाग्छ। त्यसैले अदालतबाट त्यति ठुलो अपेक्षा छैन। अब माओवादीवाला अहिले अस्ति जनयुद्धका कारणले भनेर अलिअलि उनीहरूको नाराबाजीका अलिअलि कुरा आइरहेको।
जनयुद्धवाला यो के हो? यो बवन्डर, यो जनयुद्धवाला लफडा, यो मसला अहिले आएको छ नि बजारमा।
यो जनयुद्धवाला अदालतको समस्या के भन्छ भने संविधानमा शब्द हुनुपर्छ। यिनीहरूले माओवादीले नै बनाएका संविधानमा कुनै पनि ठाउँमा जनयुद्ध छैन।
अनि किन अदालतको बेइज्जत गर्दैछन् त माओवादी अहिले?
अब यिनीहरू त देशै सिद्ध्याउनेलाई अब त्यो गइरह उनीहरूले इन्टरभ्यू दिएर पास गरे न्यायाधीश छ
जनयुद्ध भन्दै अदालतको बेइज्जत गरिरहेछन्। अहिले देशभर माओवादीलाई स्टाटस राख्न व्हिप जारी गरेको छ प्रचण्डले,
ठिक छ, तर के भयो त? न्यायाधीशको समस्या, अदालतको समस्या के हुन्छ भने संविधानमा लेखेको शब्द छ प्रयोग गरिदिन्छ। जस्तो एकछिनलाई भन्नुहोस्, अहिले निर्दलीय पञ्चायत भनेर कसैले बजेटमा कुनै प्रदेशले लेख्यो भने, कसैले मुद्दा हाल्यो भने कहाँ यहाँ निर्दलीय व्यवस्था हो र? अहिले त लोकतन्त्र हो, यहाँ निर्दलीय भनेर तिमी बजेट छुट्याउँछौ भनेर अदालतले भनिदिन्छ। जन उसमा आन्दोलन भन्ने छ त्यहाँ शब्द, तर जनयुद्ध भन्ने शब्द छैन काहीँ पनि, संविधानमा काहीँ पनि छैन। संविधानले चिन्दै नचिनेको शब्दलाई माओवादीका चाहिँ तपाईँका पुच्छरले बजेटमा हाल्दा, बजेट भने त ऐन हो, पुच्छर हो।
पुच्छरै हो।
अब त्यो पुच्छरले हालिदियो भने त अदालतका अगाडि अर्को विकल्प त छैन। जनयुद्धै लेखिदिया भए अदालतले पनि त्यही भनिदिन्थ्यो। त्यसैले यो चाहिँ स्वाभाविक हो। यो फेरि जनयुद्ध शब्द काहीँ पनि छैन, आन्दोलनको शब्द छ।
तर यसलाई लिएर अदालत विरुद्ध अभिव्यक्ति दिइरहेछन् नि त माओवादीहरू, तलदेखि माथिसम्मका माओवादी त्यसो गरिरहेछन्।
अब उनीहरूले त राम्रो त अब यो के कुनै एजेन्डा पाएका छैनन् र अदालतको विरुद्धमा गएर अदालतको विरुद्धका कुराले त्यति जनता उहाँहरूको सपोर्टमा आउँदैनन्। जनयुद्ध बमोजिम हुँदाखेरि के सिङ्गापुर बनाइदिन्छु भनेको होइन, जनयुद्ध गर्दा सबलाई स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, सबलाई रोजगार दिन्छु भनेर जनयुद्ध थालेको नि, 17,000 मारेको, सब त्यही भयो, पुरै एसियाको माथि पुर्याइदिन्छु भयो त एसियामाथि।
रेलको जालो बिछ्याइदिन्छ, समृद्धि पुरै।
त्यसैले यो चाहिँ माओवादीले भएको अलिकति साख पनि सिद्ध्याउने खेल खेल्दैछन् यिनीहरूले।
ठिक छ, यो यतापट्टिको विषय पनि रोकौँ। अर्को विषय म बुँदागत रूपमा तपाईँसँग आज संवाद गर्न खोजेको छु। दुर्गा प्रसाई छुटे, त्यसकारण केपी ओलीको भोकनिन्द्रा हरायो भन्छन्, यसरी आलोचना गर्छन् सामाजिक सञ्जालमा। ओलीमाथिको नैतिक प्रश्न हो भन्नेहरू पनि देखा परे। होइन, यो एमालेका दाँतमा ढुङ्गो लाग्यो दुर्गा प्रसाईको रिहाईले भन्ने पनि देखा परे। अर्का थरीले के भने यो दालमा कालो छ, हिजो दुर्गा प्रसाईलाई जसले सम्बोधन दियो आज दुर्गा प्रसाईलाई उसैले छोडेको छ, के यो संयोग मात्रै हो भन्ने सम्मका प्रश्न पनि सामाजिक सञ्जालमा देख्न पाइयो। अब सञ्जालमा त अराजकता पनि छ, सञ्जालमा यस्तो आयो यही हो धारणा नागरिकको भन्न पनि गाह्रो छ। होइन केही पनि, सामाजिक सञ्जाल चाहिँ केही पनि होइन, यो बिग्रेको ठाडो हो, जे पनि लेख्छन् भन्न पनि गाह्रो छ। यो जसरी आइरहेछ नि प्रतिक्रिया, यो कस्तो कुरा हो बालकृष्ण सर?
अब यो चाहिँ कस्तो हो भने उहाँ सरकारले गैर कानुनी रूपमा थुनामा राख्यो भने अदालतमा मुद्दा लाग्छ, अदालतले गैर कानुनी थुनामा राख्यो भने प्रमाणित भयो भने छोडिदिनुपर्छ भनेर उहाँहरूले बनाएको संविधानमा छ। नभए अदालत किन राखे त? अब आफू चाहिँ तपाईँको नाच्न नजान्ने अनि आँगन टेढो भन्ने, थुनामा राख्दा कानुन मिलाएर थुनामा राख्न नसक्ने, प्रतिशोधलाई साधेर र त्यहाँ एउटा कानुन उहाँहरूले बनाएको फौजदारी संहिता छ, कार्यविधि संहिता 14:9 मा कुनै पनि नागरिकलाई थुनामा राख्दा जिल्ला अदालतले म्याद थप्दा कारणसहितको पर्चा खडा गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था उहाँले मान्नु भएन, पालना गर्नु भएन। र अर्को उहाँले के भन्नुभयो भने 27 गतेसम्म योभन्दा अगाडिका साइबर क्राइमको चाहिँ कम्बोडियाको वाला मुद्दामा दुर्गा प्रसाई थुनामा छन्। यो मुद्दामा जो अहिले चाहिँ तपाईँको यो ब्याङ्कलाई धम्काएको भन्ने मुद्दामा 14 गते मङ्सिर 14 गते जाहेरी परेको छ।
अनि अदालतले उहाँहरूलाई के सोध्यो भने तपाईँले 14 गते जाहेरी तपाईँ परिसकेको छ, 27 गतेसम्म दुर्गा प्रसाई तपाईँकै थुनामा छन्, त्यहाँ ल्याएर बयान गराउने, केही गर्ने, प्रमाण बुझ्ने केही काम गर्नुभयो त तपाईँले? गर्नु भएन। जब अदालतले छोडो अगाडिको चाहिँ त्यो कम्बोडियावाला मुद्दामा अदालतले छोडेपछि खालि यसले चाहिँ एउटाका पछाडि अर्को अर्को जाहेरी बनाएर यसरी व्यक्तिगत स्वतन्त्रता हनन गर्न पाइन्छ र? तपाईँहरूले त यो नक्कली मुद्दा चलाएको। पहिलो एकजना चाहिँ त्यो मुद्दा आएको साइबर क्राइमको मुद्दामा कता जापान सापान के भन्ने नाम नलिएकोमा अर्की एकजना एउटा पार्टीकी केन्द्रीय सदस्य त्यो नाम गरेको त्यो काम गर्ने मान्छे मै हो भनेर जाहेरी हालिन्। हेर्नुहोस् है, अब जाहेरी हालिन्, त्यहाँ नाम भनेको थिएन।
जारी हालिन्, परे दुर्गा फन्दामा
अब परे 40,000मा छोडिदियो। अनि त्यहाँबाट तपाईँको ल्याएर कम्बोडियाको कुरो आयो, जम्मा 50,000मा छोडिदियो। हेर्नुहोस् है, प्रमाण हुनु पर्यो नि त। एउटा हिन्दीमा कहावत छ, खुदा पहाड निक्ला चुहा भन्छ। त्यत्रो प्रधानमन्त्री लागेर जम्मै लागेर दुर्गा प्रसाईलाई थुन्दाखेरि जम्मा मुद्दा चलाउँदा रहेछन् 50,000को।
निस्क्यो मुसो।
निस्को मुसो। अहिले पनि के के नगरौँ भनेर मुद्दा चलाएको। यसको के हो भने एक पछाडि अर्को मुद्दा चलाएर दुर्गा प्रसाईको विरुद्धमा राज्य लाग्यो। अदालतको कर्तव्य के हुन्छ भने नागरिकलाई संरक्षण गर्नुपर्छ अदालतले।
यो एमालेलाई दाँतमा ढुङ्गो लाग्ने कुरो हो, किन त्यसो भन्छन् मान्छे, कसरी हो?
यो हो। ठ्याक्कै दाँतमा किन ढुङ्गो लाग्यो? उनीहरूले त जम्मै बिगार्ने जति त दुर्गा प्रसाई यसलाई थुनेपछि त सिङ्गापुर भइहाल्छ, घर घरमा चाहिँ ग्यास आउँछन्, पानी जहाज चल्छ, चाइनाको रेल आउँछ भने होइन। कमसेकम 1.5-2 महिना त दुर्गा प्रसाईलाई थुने केही पनि भएन। जम्मै बाधक यो व्यवस्थाको समृद्धि र एकदम सुखी नेपाली र सम्पन्न नेपालको बाधकै दुर्गा प्रसाई भन्थे। फेरि हिजो हजुरबाबुसित हुन्जेली हजुरबाबुलाई मात्रै चढ्नका लागि 5 करोडको गाडी चढाएर राखिदिएर रहेछ। अनि हेलिकप्टर कहीँ चढ्नु पऱ्यो ल नाति, हेलिकप्टर बुक गर्छौँ। महान महान मान्छे त्यो दुर्गा प्रसाई। अहिले व्यवस्थै खाइदिन्छु भनेर निस्केका कारणले अनि दुर्गा प्रसाई थन्क्याउनु पऱ्यो। त्यसैले यो चाहिँ के हो भने एमालेको वास्तवमा केपी शर्मा फेरि अर्को कुनै मुद्दा चलाउन सक्छन् यिनीहरू। जति चलाए पनि व्यवस्थालाई नै नोक्सान हुन्छ। भनेपछि एउटा नागरिकलाई राज्य लाग्न हुन्छ बोल्न नपाउने।
ठिक छ।
कम्बोडियाको कुरो दुर्गा प्रसाईले बोले भने पहिले कम्बोडियाको कुरो छानबिन गर्नु पर्यो हो कि होइन?
अब कम्बोडियाको विषयमा साइबर क्राइमको मुद्दा लाग्यो, धरौटीमा उनी रिहा भए, अहिले गैर न्यायिक थुनामा राखिएको भन्ने आशयको कुरा आयो, उनी रिहा भएका छन्। तर यो कम्बोडियाको व्यथा सेलाएको छैन। अब टंक दहाललाई अमेरिकाबाट झिकाइँदैछ भन्ने कुरा आइराखेको छ। त्यो टंक दहालले चाहिँ यो विषयमा ल्याएको कुरा तपाईँले कसरी लिनुभएको छ र टंक दहाललाई झिकाउने कारवाही गर्ने तयारी भइरहेछ भन्ने अहिले बजारमा जुन आएको छ चर्चा, यसलाई कसरी लिनुहुन्छ? यी टंक दाहाल भन्नेले के गरेका हुन्, यिनलाई किन यसो गर्नुपर्ने, यो चर्चा किन भइरहेछ?
अब टंक दाहाल तपाईँको यो सामाजिक सञ्जालमा राम्रो दखल भएका राम्रो मान्छे हो नि, माइक्रोसफ्टका 11औं तहका उच्च अधिकृत हुने नि यिनी, म चिन्छु यिनलाई, यी झापाकै मान्छे हो, यी इमान्दार मान्छे हुन्।
आफ्ना धारणा राख्ने मान्छे हुन्।
यिनी संसारभरको इन्टरनेटबाट जम्मै तथ्याङ्क खोजेर राख्न सक्ने क्षमता भएका मान्छे हुन्। उनले कम्बोडियाको कुरो भने, जम्मैको कुरो भने, जे जे तथ्य ल्याउँछन् नि हरेक चिज उनले निकाल्न सक्दा रहेछन्। यो जान्नेले त यो नेटको सिस्टमबाट त कुनै पनि चिज गोप्य हुँदो रहेछ, जम्मै कुरो निकाल्दा रहेछन्। अब उनी अमेरिकन नागरिक भइसकेका मान्छे हुन्, नेपाली नागरिक छैनन्। अब फेरि यो चाहिँ तपाईँको सायद उसमा भन्नुहोस् न, यो रेड कर्नर नोटिस गरेर जीबी राईलाई झिकाउन नसक्ने यी बतुवाले अनि टंक दहाललाई झिकाउन सक्छन्। हेर्नुहोस् है, टंक दाहाल त नेपाली नागरिकै होइन। त्योभन्दा अगाडि त त्यो भारतको जी न्युजको पत्रकार छ नि के भूषण भन्ने, उसले त इकोनोमिक टाइमको पत्रिका अगाडि राखेर केपी शर्मा ओली र चाहिँ उनकी श्रीमती के शाक्यको चाहिँ 41 अरब छ भनौँ। हेर्नुहोस् है, झिकाउ त ल पहिले भारतको त्यो जी न्युजको पत्रकारलाई। अनि यो के हो भने घर साँडे वन बिरालो भन्ने छ नि एउटा, घरमा चाहिँ साँडै हुने वन बिरालो।
घर साँडे वन बिरालो।
अब वन बिरालोका कुरो हो ल त भारतका चुइङ्क गरेर कि उसैले नभेटाइदिएर न भ्रमणमा नबोलाएर जागिर तलमाथि होला जस्तो छ। घिटी घिटी गरेर प्रधानमन्त्रीमा धर्ना परराष्ट्र मन्त्री धरना बसेकी छन्, अब के को धरना हो त्यहाँ, अन्न पानी नै छोडेर बसेकी हुन् कि थाहा छैन, एक्ला दर्शन बक्सियोस् भनेर बिन्तीपत्र हालेको होला। यस्तो अवस्थामा टंक दहाललाई पहिलो त सुपुर्दगी गर्ने हामीसित कानुन हुनु पर्यो, त्यो पनि जघन्य अपराधमा मात्रै सुपुर्दगी हुन्छ, यो सामान्य अपराधमा फेरि त्यहाँको अदालतले सुपुर्दगी माग्ने बित्तिकै समाएर दिनुपर्ने होइन, अमेरिकाको अदालत छ, अमेरिकाको अदालतलाई यो मान्छेलाई सुपुर्दगी गर्न मिल्छ कि मिल्दैन भनौँ न। कुनै भारतीय नेपालमा आएर बसेको छ, पहिले सुच्चा सिंह भन्ने एउटा मुद्दै परेको थियो, भारतले यो सुच्चा सिंहलाई तिमी सुपुर्दगी गर भनौँ, सरकारले यो मान्छेलाई सुपुर्दगी गर्न मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्नु पर्यो। अदालतको स्वीकृतिले मात्रै सुपुर्दगी गर्छ, त्यो सुच्चा सिंहका मुद्दामा यो सुपुर्दगी गर्ने मुद्दा होइन, सुपुर्दगी गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले फैसला गरे आज। त्यसै झ्याप्प पुलिसले समाएर कठालो समाएर लिएर आउने यो व्यवस्था होइन। त्यसैले यो अर्को यिनीहरूले यदि यो साँचो कुरो हो भने सामाजिक सञ्जालकै फन्डा मात्रै हो म भन्न सक्दिनँ, तर यो सरकारको क्षमता हेर्दा यस्तै यस्तै मात्रै काम गर्छन् यिनीहरूले। हुनसक्छ एक कोसिस गरेर हेरे हुन्छ यो पनि, त्यसपछि अमेरिकन सरकार पनि ट्र्याक हुन्छ, उसको नागरिक हो त्यो त्यहाँ, त्यसपछि माइक्रोसफ्ट पनि अगाडि आउँछ। त्यसैले यिनीहरूले जुन यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, विनाशका लागेका बेलामा जम्मै पनि बुद्धि पनि विपरीत विपरीतको बुद्धि आउँछ अरे। अहिले यो केपी शर्मा ओली र यो व्यवस्थालाई सबै विपरीतका बुद्धि, उनीहरूले भने लोकतन्त्रमा बोल्न पाइन्छ, राजाले बोल्न दिएन, हामी बोल्न दिन्छौँ भने, त्यही हक अन्तर्गत दुर्गा प्रसाईले पनि भने, टंक दाहालले पनि भने, बोल्न सत्य असत्य त छानबिन गरौँ न त। एउटा नागरिकले पत्याएको एउटा आयोग बनाऊ, न्यायिक आयोग बनाऊ, त्यो आयोगलाई सरकारका प्रधानमन्त्रीले हस्तक्षेप गर्ने भन्ने लागे भने उहाँले अहिले तत्काललाई राजीनामा दिउँ, अनि त्यो आयोगले प्रतिवेदन दिन्छ कम्बोडियाको कुरो के हो, त्यो आयोगलाई त कम्बोडिया सरकारले पनि भन्नुपर्छ। र यो आयोग नबनाउनुको पछाडि केपी शर्मा ओली उहाँ नै सत्तामा हुनुहुन्छ नि, नगनाउनुको पछाडि उहाँको लगानी भएको प्रमाणित हुन्छ। थिएन भने, कसैले चोरेको थिएन भने अनि म चोर्या थिएन भन्ने प्रमाण ल्याउन के गाह्रो भयो? कोही भन्छ यो सुनको एउटा पहेँलो धातु सुन भन्छ, कोही पित्तल भन्छ, कसैलाई त पुग्यो नि। दुर्गा प्रसाई छ भन्छन्, केपी शर्मा ओली छैन भन्छन्। छ र छैनको बिचमा अहिले समाज विभक्त छ नि। अब त्यसको निरूपण गर्ने माध्यम के त? राज्यले एउटा आयोग बनाउनु पर्यो, त्यो आयोग बनाएर त्यसले छानबिन गर्नु पर्यो। हुन पनि सक्छ नि संसारका नेता
हैन, सहकारी ठगीको छानबिन संसदबाट आयोग बनाएर गर्न मिल्ने, अनि यत्रो अन्तर्राष्ट्रिय विषय प्रधानमन्त्रीमाथि लागेको छ चार्ज, अनि यो त गर्न नमिल्ने भन्ने त हुँदैन, गर्नु पर्यो।
गर्नु पर्छ हो, तर
यो सांसदहरूले पनि उठाइदिनु पर्यो आवाज।
संसद त जम्मै यो चाहिँ तपाईँको पार्टीका झोले नहुन्, झोले त उठाउँदैनन्।
तर अब बालकृष्ण सर, नउठाए पनि विषय आएको छ, कुनै न कुनै समय यसले आफ्नो एउटा गति लिन्छ। यसको फरफार गर्नुपर्ने दायित्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हो, कसरी गर्नुहुन्छ हेर्न बाँकी छ। तर अब यहाँ चाहिँ गठबन्धनमा 12 बज्छ भन्ने पनि छ अहिले। यो गठबन्धनमा अब लक्की 7 मात्रै होइन, खतरनाक 12 पनि बज्नेवाला छ भन्ने हल्ला गर्छन्। यसको तथ्य पुष्टि चाहिँ छैन। यो हल्ला किन भइरहेछ? गठबन्धनमा के सङ्कट र समस्या देखा पर्यो? तपाईँले केही देख्नु भएको छ यसमा?
तपाईँ त गठबन्धनमा 12 बज्ने भन्नुभयो, मैले त यो व्यवस्थाको 12 बज्दैछ। तपाईँले हिजो काहीँ सामाजिक सञ्जाल मैले देखेको थिएँ, नगरपालिकाले आफ्नो क्षेत्रको स्कुलको विद्यार्थी अरे टिचरको तलब 8 महिनादेखि नदिए बापत ती टिचरले र विद्यार्थीले त्यो नगरपालिका सामान सडकमा ल्याएर आगो लागेको देखिरहेको थिएँ मैले। हेर्नुहोस् है, 8 महिनादेखि शिक्षकले तलब भत्ता पाएका छैनन्, कर्मचारीले पनि त्यो चुप लाएर बसिरहेका छन्। यी त जम्मै पार्टीया झोले भएकाले, पार्टीया कर्मचारी भएकाले झोले भएका कारणले अहिले चुप लाएर बसिरहेका छन्।
तर पार्टीका कर्मचारी छन् नि त।
अब कसरी यी पश्चिमाको चाहिँ तपाईँको एसियाई विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कले यहाँ पैसा दिएका भरमा कति पर्छ चल्छ? बालुवामा पानी हालेर कति रहन्छ, बालुवामा तेल हालेर रहन्छ रहँदैन। त्यसैले मैले त यो जुन संविधानमा कुनै पनि सरकार एक वर्ष चल्दैन, व्यवस्थै यस्तो ल्याएको छ, बहुमत कसैको पनि हुँदैन, त्यो त तपाईँको सरकार गठन भएको भोलिपल्टबाट यो सरकार जाने भयो जाने भयो जाने भयो, त्यो त स्वयंसिद्ध तथ्य छ। तर यो मात्रै गएर हामीहरूलाई भएन, केपी शर्मा ओली जालान् शेरबहादुर आउला। कमसेकम केपी शर्मा ओलीले बोलेको त बुझिन्छ, शेरबहादुरले त बोले पनि बुझिँदैन।
ठिक छ, जसको जतासुकै 12 बजोस्, तर देशको राजनीति, देशको भविष्य, जनताको नागरिकको भविष्य अप्ठ्यारोमा परेको स्थिति छ अहिले।
निर्विवाद हो।
संवेदनशील कुरा चाहिँ यो छ।
हो, त्यो केले पारो त? यो 12 बुँदेले पारो नि, 12 बुँदेले उत्पादन गरेका नेताले पारो नि, 12 बुँदेले उत्पादन गरेका यी चाहिँ तपाईँको पार्टीले संविधानले पारो नि। यो जम्मै सिद्धिनु पर्यो
पारो, तर पारो भनेर यिनीहरूलाई दोष लाएर धारे हात लाएर समाधान हुन्छ त?
हुन्छ। त्यसको एउटा हो केही यो सिस्टम हो, यो सिस्टमभित्र कुनै भूमिका छैन।
विज्ञहरूको भूमिका के त? सङ्कटमा बालकृष्ण नेउपानेको भूमिका के?
यो मैले
सङ्कटमा तपाईँहरू जस्ता बौद्धिकहरूको भूमिका खोइ?
होइन, सुरुदेखि नै म भन्दैछु, मैले के भन्दैछु भने कोदो रोपेर धान फल्दैन।
मान्छेले यो खोजेको छ अहिले, फल्दैन।
हामीहरूले कोदो रोप्यौँ, अब तपाईँलाई धानको भात खान मन लागेको छ, त्यसमा पनि मग मग बासना आउने छ भने धानको बिउ रोप्नुहोस्। त्यो गर्नलाई के गर्नु पर्यो भने कोदोको पहिले उखेल्नु पर्यो, त्यहाँ जोत्नु पर्यो, अनि त्यहाँ पानी पटाएर बासमती धान रोप्नु पर्यो। यो बासमती धान भनेको चाहिँ नेपालका लागि 47 सालको संविधान हो। हाम्रा बुद्धिजीवीको भनाइ 47 सालको संविधान यिनीहरूले बनाउँदा बुरुक बुरुक उफ्रेको होइन, संसारको उत्कृष्ट संविधान बनाए। त्यो संविधान हुँदा 51 सालमा माओले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। 12 बुँदेबाट आएका दिल्लीका मुर्रा भैँसी आएर ल्याएका यी संविधान अन्तर्गत अहिले कति 3% छ। 3 माना दुध दिने भैँसी राम्रो कि 11 माना दुध दिने भैँसी राम्रो? अब नेपाली जनताले छुट्याउनु पर्यो। 886 संसद थिएनन्। त्यो संविधान अहिले राखिराखेको भए नेपाल धेरै माथि पुग्थ्यो। किन? 47 र 51 को बिचमा 4 वर्षमा 11% आर्थिक वृद्धि दर दिएको। सेयर मार्केटको भाउ तपाईँलाई थाहा छ, कुनै ब्याङ्कको सेयर 11,000 9,000मा बिक्थ्यो, अहिले त्यो सेयरको भाउ 600 छ, 11,000 थियो हाम्रो। त्यो संविधानलाई अरू 10 वर्ष चल्न दिएको भए कहाँ पुग्थ्यौँ हामी भन्नुहोस् त। तर हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन, नेपालको जलस्रोत खानु पर्यो, भारतका लागि यहाँ जन्मको आधारमा भरेर नागरिकता दिएर सिक्किम बनाउने योजना गर्नु पर्यो। त्यो जम्मै बनाउने योजनामा त प्रचण्डको नेतृत्वमा काङ्ग्रेस, एमाले जम्मै गयो नि त।
अहिले अब यीभन्दा नयाँ भएर आउँछु भनेका रवि पनि यत्रो गम्भीर प्रश्नमा छ।
अब ऊ पनि जम्मै त्यो त भने नि, कोदो रोपेपछि के भन्छ त? यो व्यवस्थामा अपराध नगर्नेलाई जनताले पत्याउँदै पत्याउँदैन, पूर्व शर्त छ।
ठिक छ बालकृष्ण सर, अब यो अहिले र यी अरूभन्दा पृथक ढङ्गले सुशासन दिन्छु भनेर आएका रविको हालत यो जुन भएको छ अहिले देखा परेको छ, यिनका मुद्दाले चाहिँ कस्तो खालको लय समातेको देख्नुहुन्छ? यो कता जान्छ?
यो 16मा 18 आना यिनले सहकारीको ठग गरे हुन्, प्रमाणित छ।
यो प्रमाणित छ?
किन छ? उनले अहिलेसम्म अडेका केमा थिए भने जीबी राईले कहाँबाट ल्यायो, के गरौँ, चोरेर ल्याए कि के गरौँ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन हुन्छ अरे उनको जम्मै बयान पनि। एउटा प्रश्न सोध्यो, नाइ मलाई थाहा छैन। अनि जब चाहिँ तपाईँको प्रहरीले यो ऋण तिर्दा तपाईँको सही भएको ब्याज चाहिँ तिर्नुभयो नि त तपाईँले, अनि ऋणै लिएको थाहा थिएन भने ब्याज चाहिँ कसरी बुझाउनु भयो भएपछि अनि नाइमाईलाई थाहा छैन, अनि बन्द भएछ। जीबी राईले लिएको पैसामा उहाँले चेक काटेर किस्ता र ब्याज बुझाउनु भयो। तपाईँले कसैले बाउले लिएको ऋणमा छोराले चाहिँ चेक काटेर त्यो ऋण चाहिँ तिर्छ भने अनि त्यो छोरालाई त्यो बाउले काटेको ऋण थाहा थिएन मलाई भन्न पाइयो?
पाइएन, थाहा थिएन भने पनि पाइएन,
पाइएन, थाहा थिएन, पाइएन। अब त्यतिले डुब्यो नि र उनको उद्देश्य गलत सङ्गतको परिणामको फल भोग्दैछन् नि। र मैले धेरै तपाईँसित पनि धेरै मैले भने, जति चाँडो तपाईँको विकास हुन्छ त्यति नै चाँडो अवसान हुन्छ। भदौको च्याउ लरक्क हेर्दाखेरि च्याउै च्याउ देखिन्छन्, 3 दिन पछाडि जानुहोस् केही पनि छैन, च्याउ सिद्धियो
हरक्कै आउँछ भनेपछि लामिछानेको मुद्दाको लय भदौको च्याउको बाटोमा गयो।
गयो। र यी लामो तत्काल यिनी छुट्न सक्ने सम्भावना म देखिनँ। किन भन्दाखेरि यिनले अदालतलाई नारा जुलुसबाट धम्काए। अनि फेरि यहाँ के छ भने राज्यको सम्पत्ति ललिता निवास खाएको भए कोही जनता जुलुस जाँदैनन्। यहाँ त सहकारी पीडित छन् नि त, जसले चाहिँ साग बेचेको, जुत्तामा पालिस लगाएको, खसी बेचेको, आफ्नो बुढौलीमा औषधि खाउँला भनेर आए पैसा छ। त्यहाँ त तेस्रो मान्छे इन्भल्भ छ। त्यो जनताको पैसा ठगियो, राज्य ठगिया होइन। त्यसैले रवि लामिछानेको जसरी मैले भन्थेँ नि, खरे हो साउनमा खरेको भेला आउँछ नि, एकछिन अगाडि हेर्दाखेरि संसारै बगाउला जस्तो देखिन्छ, 2 घन्टा पछाडि जानुहोस् त्यो खोला कमिला हिँड्दै हुन्छ,
हिंसा गर्ने जति ध्वस्त पनि गरिसक्छ,
गर्ने भएर ध्वस्त पनि गरिसक्छ,
घर भत्काइन्छ, बारी भत्काइन्छ, सुकुम्बासी बनाइन्छ, खरेले एक घन्टापछि जस्ताको तस्ता।
बनाइदिन्छ। 1 घन्टा पछाडि आयो सिद्धियो, कमिला हिँड्दैछ। त्यसैले यो व्यवस्थामा नेपाली जनताले यति चाँडो थाहा पाउँदा रहेछन् यो अपराधी हो कि होइन भन्ने कुरो पत्ता लगाइहाल्दो रहेछ, हालिदिइहाल्छ गटरट भने। यसको जगै अपराधीबाट आएको, चोखो कोही छ त? चोखो देखाइदिनुहोस् त मलाई, अपराधको नलागेको, मान्छे नमारेको, हाइज्याक नगरेको, चाहिँ सुतिया ठाउँमा टाउको नकाटेको, सहकारी नखाएको, गिरिबन्धु नखाएको, वाइट बडी नखाएको। हेर्नुहोस् त, वाइट बडीमा हामीहरूले प्रश्न उठायौँ पहिले, प्रमाणित भयो शरणार्थी नहुने।
शरणार्थी बेच्ने, नक्कली शरणार्थी,
यो त अहिले निस्केका मात्रै, यो छोपिएका त कति छ कति।
भ्रष्टाचार आदि इत्यादि सारा कुरा।
एक दिन राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो र भ्रष्टाचार गर्ने भने 10 वर्षको बजेट निस्किन्छ, 10 वर्षको। त्यति खाएका छन्, त्यति संसारमा पैसा लगाएका छन्। यो त्यसै देशको आर्थिक मन्दी भएको छ, कहाँको त पैसा? किन रोजगारी पाइँदैन, किन उद्योग बिक्छन्, के छ त्यसको पछाडि कारण के? हुने बिरुवाका त चिल्लापात हुन्छ। सिङ्गापुर भने होइन भयो त सिङ्गापुर, स्विजरल्यान्ड जस्तो सबलाई रोजगार भयो त एउटा। अब प्रश्न उठाउनु पर्यो कि परेन? त्यसैले अब अर्को नयाँ फेरि संविधान, फेरि रफू चक्करमा हामी जान सक्दैनौँ। फेरि संविधान सभा गोलमेच केही पनि हुँदैन। काङ्ग्रेस र कम्युनिस्टले जारी गरेको राम्रो उत्पादन दिएको 47 सालको संविधानमा टेकौँ, यो 72 सालको विदा गरौँ, त्यसमा जम्मै सहमत हौँ। राजाले ल्याएको संविधान होइन, काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान। विदेशले नबनाइदिएका कारणले चाहिँ खारेज हो। यो चाहिँ नेपालीले बनाएको संविधान हो। 72 सालको संविधान चाहिँ 12 बुँदेले बनाएको संविधान। अनि बोकेका कुकुरले मृग मार्छ त? विदेशीले 12 बुँदे गरेर 17,000 मार्ने र बन्दुक दिएर पठाएका मान्छेले स्विजरल्यान्ड बनाइदिन्छन्, सिङ्गापुर बनाइदिन्छौँ र सबलाई रोजगारी हुन्छ भन्ने हामी नेपाली जनता कति मूर्ख। अब यो मूर्खाइ छोडिदिनुहोस्। यति हेर्नुभयो त 47 63बाट यिनीहरूकै हातमा छ नि शासन त भयो त, झिँगो मरो, एउटा भुत्लो चाहिँ त रौँ रौँ झरो। अब पनि यसको पछाडि लाग्नु भनेको यो मूर्खता बाहेक कुनै उपाय होइन। अरू दिनानुदिन खराब हुन्छ, देशै नरहन सक्छ। अब नेपालले एक घन्टा पनि संविधान विहीनता धान्दैन। यो संविधान त काम लागेन लागेन, विवादै भएन। अब फेरि अर्को संविधान बनाउन थाल्यौँ भने देशको अस्तित्व सङ्कटमा पर्छ। एकैचोटि यो देशमा तिनवटा देशका सेना आउँछन्, एउटा चाइनाको आउँछ, एउटा भारतको आउँछ, एउटा अमेरिकाको आउँछ। तिनवटा देशका सेनाको रणभूमि नेपाल बन्छ। त्यसलाई रोक्ने एउटै मात्रै उपाय भनेको 47 सालको संविधान। मैले यो 72 सालको संविधान आएका दिनदेखि भने धेरै मान्छे भन्थे, हे यो त सिङ्गापुर बन्न आँटो, स्विजरल्यान्ड बन्न आँटो, यस्ता जेल बसेका नेता किन आलोचना गर्छ यो भन्थे। अब अहिले मेरो भनाइमा जम्मै मान्छे छन्।
हस् बालकृष्ण सर, आफूले देखेको विकल्प, लागेका धारणा, हुन सक्ने सम्भावना, बढ्दै गएका घटनाक्रमहरूको चिरफार सबैमा केन्द्रित रहेर कुराकानी गरियो। आफ्ना कुरा प्रष्टसँगले राखिदिनु भयो। आगामी दिनमा अन्य विषयमा फेरि संवाद हुनेछन्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।